प्रस्तुत विषयमा यस परिवर्तन मिडिया मार्फत मिति 2081 चैत 19 गते वडाध्यक्ष अरोजकुमार खड्कीको विषयमा सम्प्रेषित समाचारको विषयमा अरोजकुमार खड्कीबाट प्राप्त भएको खण्डन जस्ताको तस्तै। पदको दुरुपयोग गरेको, स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रचलित कानुनले दिएको अधिकार प्रयोग गरी गरेका कार्यहरूलाई जनप्रतिनिधिहरूप्रति जनताहरूमा वितृष्णा फैलाउने गरी झुट्टा बेहोरा उल्लेख गरी युट्युबमा प्रसारण गरेको, बाठो ठग चलाखी पूर्ण ठगी धन्दा गरेको, बिना कुनै प्रमाण आधारहीन तथ्य उजागर गरी वडाध्यक्षको हैसियतले पदमा बहाल रहँदा कानुनको प्रक्रिया पुरा गरी सरजमिनमा उल्लेखित व्यक्तिहरूले लेखाइदिए बमोजिम गरेका सिफारिस दिने लगायतका कार्यहरूलाई ठगको संख्या दिएको, वडा नम्बर 11 का अध्यक्षले कृत्य जालसाजी गर्दै सम्पत्ति हडपेको, वडा कार्यालयबाट वडावासीका लागि प्रवाह हुने जुनसुकै कार्यमा कसैलाई कुनै हानि नोक्सानी वा क्षति पुर्याउने वा आफू वा अरू कसैलाई फाइदा पुर्याउने कार्य नगरेको कुरा भए गरेको हो भने कुनै झुटो बेहोरा उल्लेख गरी कुनै लिखत बनाएको र हकै नभएको कुरामा हक भएको देखाई कुनै कृत्य जालसाजी हुने कार्य नगरेको अवस्थामा झुटा आरोप लगाएको, आफ्नो परिवारलाई नक्कली कागज बनाई मारेको, निर्वाचित जनप्रतिनिधिको हैसियतमा रहँदा कुनै किसिमको पदको दुरुपयोग नगरी दिनरात वडावासीको हक हितका लागि परेका एक समाजसेवीलाई कुनै व्यक्तिको प्रभावमा परी चरित्र हत्या गर्ने उद्देश्य राखी आधारहीन तथ्य उल्लेख गरेको, वडाध्यक्ष जस्तो गरिमय पदमा रही दिनरात वडावासीको सेवामा समर्पित भई वडावासीका काम र विकास निर्माणमा लागि परेकोमा निवेदकलाई मेरो मान प्रतिष्ठा इज्जतमा धक्का पुर्याउने सुनियोजित नियतले जानी जानी विश्वास गर्न सक्ने मानसिक कारण समेत नभएको विषयमा मेरो व्यक्तिगत चरित्र आचरण नैतिकता ख्याति समेतलाई होच्याउने गरी युट्युब हेर्ने व्यक्तिहरूलाई विश्वास पार्ने गरी झुटा कुराको दोष लगाई अपमानजनक शब्दहरू प्रयोग गरी समाजमा अपवाह फैलाउनको लागि निज स्वार्थमा रही युट्युबमा प्रचार प्रसार गरी मेरो र सिङ्गो जनप्रतिनिधिहरू समेतको बेइज्जत हुने गरी सम्मानित उच्च अदालतमा विचाराधीन प्रभाव पार्ने नियतबाट प्रचार प्रसार गरेको खण्डन अरोजकुमार खड्कीबाट प्राप्त भएको खण्डन हामीले जस्ताको तस्तै प्रसारण गरेका छौँ।